आजको यो भिडियो एन्ड्रोइड प्रयोगकर्ताहरूको लागि धेरै नै उपयोगी रहनेछ। जस्तै कि तपाईले कुनै पनि वेबसाइटमा एउटा एकाउन्ट बनाउनुहुन्छ र त्यसमा तपाईले पासवर्ड पनि युज गर्नुहुन्छ र बाइचान्स तपाईले पासवर्ड बिर्सिनुभयो भने तपाईले कसरी त्यो पासवर्डलाई हेर्न सक्नुहुन्छ। यदि तपाईले एकाउन्ट क्रिएट गरिसकेपछि त्यहाँ चाहिँ रिमेम्बर the password अथवा सेभ the password button हुन्छ, त्यो बटनलाई तपाईले प्रेस गर्नुभएको छ भने पक्कै पनि तपाईले बिर्सेको पासवर्ड हेर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो मोबाइलमा विभिन्न प्रकारको एपहरू युज गर्नुहुन्छ र त्यो एपमा चाहिँ तपाईले एकाउन्ट क्रिएट गर्नुहुन्छ भने र एकाउन्ट क्रिएट गरिसकेपछि पासवर्ड दिन्छौँ, युजर नेम दिन्छौँ र त्यसपछि त्यहाँ रिमेम्बर the password भनेर एउटा अप्सन आउँछ, एउटा चोइस आउँछ। त्यो चोइसमा यदि हामीले क्लिक गर्यो भने, टच गर्यो भने पक्कै पनि त्यो पासवर्ड चाहिँ हाम्रो मोबाइलमा सेभ भएर बसेको हुन्छ। पक्कै पनि तपाईले त्यो सेभ भएको पासवर्ड कसरी हेर्न सक्नुहुन्छ त, आज त्यो ट्रिकको बारेमा म बताउन गइरहेको छु आजको यो भिडियोमा। यदि साथीहरू तपाईले जान्न चाहनुहुन्छ कुनै पनि वेबसाइटमा तपाईले एकाउन्ट क्रिएट गर्नुभएको छ र त्यसको पासवर्ड के हो र त्यस्तै नै कुनै एप्लिकेसनमा तपाईले साइन इन गर्नुभएको छ भने त्यसको पासवर्ड के हो, त्यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म त हेर्नु नै होला र साथसाथै तपाईले यो भिडियोलाई लाइक गरिदिनु होला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला, जस्तै फेसबुक, इन्स्टाग्राम, इमो, म्यासेन्जर, ट्विटर र आदि चाहिँ सोसल मिडियाहरूमा सेयर गरिदिनु होला। त्यस्तै नै यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ त पक्कै पनि आफ्नो विचार चाहिँ भिडियोको कमेन्टमा लेख्नुहोला, यो भिडियोमा पक्कै पनि कमेन्ट गर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला।
आउनुहोस् साथीहरू, यदि तपाईले कुनै पनि वेबसाइटमा अथवा कुनै पनि मोबाइल एप्लिकेसनमा तपाईले चाहिँ एकाउन्ट क्रिएट गर्नुभएको छ र तपाईले रिमेम्बर the password अथवा सेभ the password भनेर अप्सनमा तपाईले टच गर्नुभएको छ भने त्यो पासवर्ड चाहिँ तपाईको मोबाइलभित्र चाहिँ सेभ भएर बसिरहेको हुन्छ। यदि तपाईले पासवर्डलाई चेन्ज गर्नुहुन्छ भने पक्कै पनि त्यो पासवर्ड चेन्ज भएको हुन्छ, तर चाहिँ तपाईले रिमेम्बर the password गरेको हुनैपर्छ पक्कै पनि। त्यस्तो अवस्थामा तपाईले पासवर्ड चाहिँ पक्कै पनि हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। ओके, यो गर्नको लागि सबभन्दा पहिले म यहाँलाई क्रोम ब्राउजरको बारेमा देखाउन गएको छु। जस्तै तपाईको मोबाइलमा क्रोम ब्राउजर होला, जस्तै कि तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। जस्तै क्रोम ब्राउजरलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले राइट साइडमा माथितिर तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ्स भनेर, सेटिङ्समा टच गर्नुहोला। यहाँ चाहिँ सेटिङ्समा टच गरिसकेपछि तपाई सेटिङ भन्ने पेजमा आउन सक्नुहुन्छ। तपाईले आफ्नो जिमेलको यहाँ चाहिँ नाम पनि देख्न सक्नुहुन्छ। ओके, र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ पासवर्ड्स भनेर, यो पासवर्ड्समा तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ चाहिँ पासवर्ड्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सेभ पासवर्ड, यो चाहिँ अन गरेको हुनुपर्छ। र त्यसरी तपाईले यहाँ विभिन्न प्रकारको वेबसाइटहरूको नाम देख्न सक्नुहुन्छ। तपाईले जिमेल युज गर्नुभएको छ भने जिमेल पनि देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले पासवर्ड पनि हेर्न सक्नुहुन्छ। यो कसरी हेर्नु सक्नुहुन्छ त भन्दाखेरि जस्तै म इक्जाम्पलको रूपमा देखाउन गइरहेको छु। यहाँ चाहिँ एउटा वेबसाइटको नाम रहेको छ र तपाईले यहाँ जिमेल पनि मेरो देख्न सक्नुहुन्छ। यसमा म टच गर्छु र टच गरिसकेपछि अब तपाईले यहाँ सेभड पासवर्ड भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ साइटको नाम देख्न सक्नुहुन्छ, त्यसपछि युजर नेम जिमेल देख्न सक्नुहुन्छ अथवा युजर नेम देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ पासवर्ड देख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ पासवर्ड यहाँ डटको रूपमा देख्न सक्नुहुन्छ। यो पासवर्डलाई हेर्नको लागि तपाईले राइट साइडमा एउटा आइको जस्तो आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यो वेबसाइटमा जुन एकाउन्ट क्रिएट गर्नुभएको छ त्यो एकाउन्टको पासवर्ड तपाईले यहाँ हेर्न सक्नुहुन्छ सजिलैसँग। यसरी साथीहरू तपाईले अरू अरू पनि वेबसाइटमा क्रिएट गर्नुभएको एकाउन्टको पासवर्ड हेर्न सक्नुहुन्छ यदि तपाईले रिमेम्बर the password गर्नुभएको छ भने, यदि पासवर्डलाई सेभ गर्नुभएको छ भने। त्यस्तै नै दोस्रो तरिका रहेको छ, तपाईले आफ्नो मोबाइलको सेटिङ्समा चाहिँ जानुहोला। सेटिङ्समा गइसकेपछि तपाईले यहाँ चाहिँ गुगल खोज्नुहोला। जस्तै यहाँ रहेको छ गुगल सेटिङ्स, गुगल सेटिङ्समा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ गुगल भन्ने पेजमा आएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गुगल एकाउन्ट हेर्न सक्नुहुन्छ, गुगल एकाउन्टमा टच गर्नुहोला। यहाँ चाहिँ ओके, गुगल एकाउन्टमा टच गरिसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो जिमेल पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गुगल एकाउन्ट पेजमा आउन सक्नुहुन्छ र त्यसपछि विभिन्न प्रकारको ट्याबहरू हेर्न सक्नुहुन्छ। होम ट्याब रहेको छ, पर्सनल इन्फर्मेसन ट्याब रहेको छ। यहाँ सेक्युरिटी भन्ने ट्याबमा आउनुहोला, तपाईले यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाई यहाँ सेक्युरिटी ट्याबमा हुनुहुन्छ र यहाँ देख्नुहुन्छ साइनिङ इन टु गुगल भनेर यहाँ पासवर्ड देख्न सक्नुहुन्छ, एउटा शब्द रहेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला। त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ तपाईको जिमेल देख्न सक्नुहुन्छ। अब तपाईले यो जिमेल को पासवर्ड यहाँ दिनुहोला र पासवर्ड दिइसकेपछि तपाई साइन इन गर्नुहोला र साइन इन गरिसकेपछि तपाईले विभिन्न प्रकारको पासवर्ड हेर्न सक्नुहुन्छ विथ वेबसाइट र कुनै पनि वेबसाइटमा तपाईले कुनै एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यसपछि तपाईले त्यो वेबसाइटको नाम र त्यसमा युजर नेम र पासवर्ड पनि तपाईले देख्न सक्नुहुन्छ सजिलैसँग, यदि तपाईले रिमेम्बर the पासवर्डमा टच गर्नुभएको छ भने। यसरी साथीहरू, तपाईले आफ्नो मोबाइलभित्र चाहिँ कुनै पनि वेबसाइटमा एकाउन्ट क्रिएट गर्नुभएको छ भने अथवा कुनै एपमा तपाईले एकाउन्ट बनाउनु भएको छ भने त्यहाँ चाहिँ तपाईले युजर नेम र पासवर्ड दिनुभएको छ भने र पासवर्ड सेभ गर्नुभएको छ भने, रिमेम्बर the password अप्सनलाई टिक गर्नुभएको छ भने, टच गर्नुभएको छ भने पक्कै पनि तपाईले ती पासवर्डहरूलाई सजिलैसँग आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ यो तरिकाहरूबाट भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।